र यो देखिने चाहिँ प्यालेस हो। मेरो र अब यता दाजुको चाहिँ फर्स्ट टाइम भयो। यता दाजुको सेकेन्ड।
मेरो पनि सेकेन्ड टाइम हो।
र एजुकेसन डिपार्टको इन्ट्रेन्स यहाँबाट हुन्छ। सो यो चाहिँ दार्जिलिङ सेक्रेटरिएट भन्छ। यहाँदेखि हामी माथिल्लो बाटो लाग्छौँ। फाइनल्ली यहाँनिर इन्ट्रेन्समा आइपुगेको छौँ। अब यहाँनिर फोटो सेसन हुँदैछ। अब यहाँबाट उँभो हामी लाग्दैछौँ विथ पानी। फोटोग्राफी यता, फोटोग्राफर यता हो। यो सन्डेको माहौल। एकजना अगाडि अगाडि जानुहुँदैछ।
सन्डेको टुरिस्टहरू।
अफिस अफ the के लेखेको छ? अफिस अफ the, आँखा त मेरो खत्तम भएछ। अफिस अफ the Turi Khang Trust. ए, कुनै के भन्छ त्यहाँ छेउमा गएर यहाँ टाढाबाट देख्दैन रहेछ। आम्मामा, टिकटहरू काट्नुपर्छ? टिकट काट्नु पर्दैन? ए हो, डाइरेक्ट। ए, यहाँ आउँछ रेल दाजु चाहिँ। वाउ, कस्तो छ दाजु? अन्त तपाईँ अचानक निस्केर आउनुभयो नि।
मैले त मारेँ त, ग्लास लाउनु पर्ने रहेछ हो।
अहिले ग्लास त हुनुपर्ने रहेछ, पुरा आँखा उ हुँदो रहेछ है।
तपाईँले बोक्नु भएन?
मेरो ग्लास, मेरो त यही हुँदैछ। फेरि यो निकालेर कालो लगायो भने मेरो चाहिँ के हुन्छ देख्दैन, आँखा त्यसै पनि कमजोर छ, त्यसले गर्दा मैले पावरवाला लाउनै पर्छ। सो यहाँबाट चाहिँ हाम्रो सुरु हुँदैछ। यहाँ गेटबाट चाहिँ हाम्रो प्यालेस जाने सुरु हुँदैछ। अनि यहाँनिर जति पनि तपाईँको इन्फर्मेसनहरू यहाँनिर दिएको रहेछ है। यो एरियामा चाहिँ यति साह्रो पिसफुल एरिया छ र हामी यहाँ देख्न सकिरहेको छौँ। अलिअलि उहरू पनि आउँदो रहेछ यहाँनिर, टुरिस्टहरू पनि आउँदो रहेछ। सो यहाँनिर एउटा कमल कस्तो मजाले फुलेको रहेछ। अनि यहाँनिर चाहिँ अलिअलि बोल्दाखेरि नै मजाले क्लियर सुन्ने क्या, केही क्राउडै छैन यहाँनिर चाहिँ। सायद यहाँनिर टुरिस्टहरूले आयो भने त सानो हल्ला गर्दैन होला बेङ्गोली टुरिस्टहरू चाहिँ। यति साह्रो पिस त ओभर दामी। अन्त दाजु कस्तो भइरहेछ यहाँनिर? कस्तो पिस है, कस्तो पिस है, कस्तो पिस है।
एकदम बढिया आनन्द लागिरहेको छ। कति राम्रो हेर्नुहोस् त।
यहाँनिर उ रहेछ हो। यहाँनिर चाहिँ अब यो यहाँनिर एउटा, यहाँ एउटा चाहिँ भाले रहेछ।
हाँस पनि त्यहाँ छ, राजहाँस के त्यसलाई राजहाँस भन्छ होइन?
अन्त यहाँनिर चाहिँ दुईवटा राजहाँस रहेछ। बेसी छेउ नजाउँ होला, किनकि राजहाँसले चाहिँ अलिकति एट्याक गर्छ जस्तो लाग्यो। अन्त यहाँनिर एउटा ऊ रहेछ सायद। यहाँनिर चाहिँ मजाको छ, म्युजियमहरू जस्तै रहेछ। सो पहिला पहिला यहाँनिर भिडियोहरू गर्नु दिँदैन थियो, तर अहिले चाहिँ भिडियोहरू गर्नु पनि दिँदो रहेछ। सो अब हामी अर्कोपट्टि जाँदैछौँ, पल्लो साइडपट्टि हामी जाँदैछौँ। त्यहाँनिर एउटा के राम्रो के छ भनेर भन्नुहुँदैछ, त्यो हेर्नु पऱ्यो अब। सो यहाँबाट निस्केर अलिकति तल्लो साइड आउँदाखेरि चाहिँ एउटा यस्तो दामी भ्यू देख्दो रहेछ। अनि यो भ्यू भनेको चाहिँ पल्लो साइड भुसुक देख्ने हो। जस्तै अस्ति हामी साइक्लिङहरूमा पनि गएको थियौँ। सो त्यो परपट्टि चाहिँ भुसुक एरिया रहेछ। त्यहाँदेखि यता यता गएपछि आसामिज एरिया रहेछ, जसमा मैले कुलुङ्गिनी बोल्ने एकजना शेर्पा दिदीलाई देखेको थिएँ। यति राम्रो भ्यूहरू देख्दो रहेछ यहाँबाट चाहिँ। यहाँ दाजु पनि एकदमै बिजी हुनुहुन्छ, किनकि हामी दिनभरि काम गरेको त हुन्छ है।
हजुर, हप्तामा एकपल्ट सन्डे चाहिँ यसो
अन्त एक हप्तामा ठक्कै बाहिर निस्केर हेर्नु पाउँदाखेरि त अब कति कति आनन्द नि अब कति।
हप्ताभरि गलेको थाकेको बिर्सिँदो रहेछ नि हौ।
अब यसले फेरि एक हप्ताको बुस्ट दिन्छ, फेरि हामी गएर काम गर्नुपर्छ है।
यसले हामीलाई एक हप्ता पुरै शनिबारसम्म खान्छ आनन्दले।
यहाँनिर टुरिस्टहरूलाई थाहा नभएको के भएको, त्यति आउँदैन कि है?
खै त टुरिस्ट सायद त्यस्तै साह्रो खानु भएको जस्तो लाग्छ।
कि आउनु दिँदैन कि त? ऊ पर रिल्स बनिँदैछ बहिनीहरूको, जो दामी दामी हुँदैछ, हल्का रिल्स बनिँदैछ बहिनीहरूको, किनकि सपोर्ट गर्नुपर्छ, रिल बनाउनुपर्छ। अहिलेको जेनेरेसनहरूले एआईको जेनेरेसन आइरहेको छ, सबै युज गरिराख्नुपर्छ। अब हामी यता जान्छौँ। ओभर ब्युटिफुल एरिया है, पिस एरिया, यहाँ हेर्न सक्नुहुन्छ झन्। र आजको भिडियो चाहिँ मैले एकदम ऱ्यान्डम बनाइरहेको छु, किनकि मैले गिम्बलहरू केही लिएको छुइनँ, त्यस्तो गियरहरू केही लिएको छुइनँ, जस्ट मोबाइलबाट एकदम नर्मली हातले पक्रेर, यस्तो हातले पक्रेर गरिरहेको छु, किनकि यस्तो प्लेसहरूलाई चाहिँ हामीले देखाउनुपर्छ, त्यसले गर्दाखेरि म देखाइरहेको छु। र यो चाहिँ एउटा क्लासरुम रहेछ, जहाँ चाहिँ लामाहरू पढ्नुहुने जस्तो लाग्यो यहाँनिर, किनकि यहाँनिर यो पुस्तक राख्ने ठाउँहरू देख्दाखेरि चाहिँ यहाँनिर हेर्दाखेरि यो क्लासै रहेछ। बिहान बिहानै हुन्छ होला यहाँनिर पूजाहरू। जो यहाँनिर एउटा यो अब हामीलाई त्यति याद आउँदैन, चिन्दैनौँ, यो केही त्यस्तै बुकहरू राख्ने चिजहरू होला। यहाँनिर यो बजाउने, यो लामाहरूले बजाउनेहरू रहेछ। ओ सो सरी, सायद यहाँनिर भए जुत्तासँग पस्नु हुँदैन थियो। सरी, एकदम सरी, म चाहिँ जुत्तासँग पसिपठाएँ। सो म निस्किदिन्छु यहाँबाट, किनकि यहाँनिर एकदम सफा रहेछ। सायद यो मेरो गल्ती हुनु जान्छ, एकदम सो सरी, म जुत्तासँग पसिपठाएछु। एकदम सफा ठाउँ छ, यो चाहिँ पुस्तक पढ्ने ठाउँ रहेछ सायद। सो यो चाहिँ अर्को एउटा ठाउँ छ, यहाँनिर चाहिँ एउटा घन्टी रहेछ। सो यो चाहिँ ठुलो घन्टी रहेछ, सायद यो चाहिँ बिहान बिहानै बजाउनु पर्छ। सो यो बजाउँदाखेरि चाहिँ अब कति आनन्द आउँछ होला, यो साउन्डहरू सुन्दाखेरि कति आनन्द आउँछ होला। सो अहिले नबजाउँ होला, यति चाहिँ सुन्दर रहेछ। हातले गर्दाखेरि नि यतिको सुन्दैछ भने चाहिँ यसले यत्रो ठुलोले बजाउँदा चाहिँ कत्रो सुन्छ होला। सायद बजाउनु दिन्छ दिँदैन, अहिले फेरि नबजाउँ होला। त्यसपछि म अर्कोपट्टि आउँदैछु। यहाँनिर चाहिँ एउटा हल रहेछ। यहाँनिर भित्र छेसुमहरू पनि देखिँदैछ। सो यहाँनिर चाहिँ गुम्पा चाहिँ भर्खर बनिँदो रहेछ, त्यसले गर्दा हामी गुम्पाभित्र चाहिँ पसेनौँ। यो चाहिँ एरिया यति साह्रो सफा एकदम मेन्टेन छ है। अनि यहाँ पर चाहिँ पार्क पनि रहेछ, जसमा चाहिँ नानीहरू खेलिरहेका छन्, जो घुम्न आउनेहरू होला। यहाँनिर घुम्न आउनेहरूले रिल्याक्स गरिरहेको छ। अब हामी अर्को पाटापट्टि जाँदैछौँ। र अलिकति यतापट्टि आइपुग्दा चाहिँ यहाँनिर चाहिँ एउटा स्कुल रहेछ, सायद यो लामाहरूलाई पढाउने स्कुल रहेछ, लाचुङ नाचोङ अर्जोलिङ स्कुल रहेछ। अनि यहाँ यतापट्टि म आइपुगेपछि यहाँनिर एउटा माने रहेछ, जो चाहिँ यो चाहिँ नेचुरल माने रहेछ। यो चाहिँ ढुङ्गाको आफै बनिएको माने देख्दैछौँ। हुन त अब हामीले कसैलाई पनि सोधेको छैन, यहाँनिर कोही पनि भेटेको छैन यहाँको वरिपरिको जान्ने, तर यो हेर्दा चाहिँ माने नै हो, किनकि नेचुरल छ नि यहाँनिर, नेचुरल छ यहाँनिर। अनि के केहरू चढाएको छ यहाँ, प्रसादहरू चढाएको छ। सो यो भिडियो कसैले हेर्नु हुँदैछ भने तपाईँले सेयर गर्नुहोस् है। तपाईँको कोही साथीहरूलाई लिएर आउनुहोस् यहाँनिर, कोही बेला टाइम पाउँदाखेरि सन्डेको टाइमहरू मिलाएर आउनुहोस्। यहाँनिर एकदम फ्री छ, यसलाई एकदम पिसफुल छ, तपाईँले हेर्नु सक्नुहुन्छ, हाम्रो हिस्ट्रीहरूलाई देख्न सक्नुहुन्छ, हेरिटेजहरूलाई हामीले देख्न सक्नुहुन्छ है। र यहाँनिर थुप्रै आइसकेका छन् यहाँनिर। सो अब हामी अर्कोपट्टि जाँदैछौँ। सो यतापट्टि चाहिँ राजा रानी बस्छ अरे, जो यस्ता चाहिँ इन्ट्रेन्स छैन, यहाँ चाहिँ दिँदैन हामीलाई, एलाउ छैन योपट्टि जानु। हामी यहाँसम्म जान्छौँ, त्यतापट्टि देखाउँछौँ।
हेर कति मजा
सो योपट्टिको नजारा हेर्नु सक्नुहुन्छ तपाईँले है।
कागतीको फुल हेर्नु, कागतीको फुल हेर्नु तपाईँले। कागती बगानबेली भन्छ यसलाई,
बगानभेली त भन्छ त, कागती पनि हो नि।
कागती पनि भन्छ यहाँनिर।
यहाँबाट देखिने राजा रानी पहिला बस्ने ऊ चाहिँ यहाँबाट राम्रो देखिँदो रहेछ। सो यहाँनिर बारिएको छ, यो भित्र जान चाहिँ अलाउ छैन। सो यहाँबाट बाहिरबाट हेर्दैौँ। यहाँनिर चाहिँ सानो भए तापनि नानीहरूको लागि एक्सर्साइज पनि हुने भनेर एउटा फुटबल ग्राउन्ड पनि रहेछ। यहाँनिर सायद लामा स्टुडेन्टहरूको लागि चाहिँ होला जस्तो लाग्यो, किनकि यहाँनिर तलपट्टि स्कुल छ, त्यसले गर्दाखेरि यहाँनिर कतिवटा उनीहरूको एक्टिभिटिजहरू गराइदिन्छ होला। र यही प्यालेसको यो मोनास्ट्रीभित्र चाहिँ ओल्ड भिडियोहरू, हामी सिक्किमको ओल्ड भिडियोहरू देख्न सक्छौँ, जसमा चाहिँ यो अगाडिपट्टि चाहिँ त्यो डान्स, मास्क डान्सहरू गरेको ओल्ड हामीले ब्ल्याक एन्ड व्हाइट भिडियोतिर हेर्न पाउँछौँ। त्यसै प्यालेस भनेको होइन रहेछ, यसको केही कारण नै रहेछ यसको। फेरि अलिक अलगमै छ अरू ठाउँ हेरी। भाउजूको यो थर्ड टाइम हो, सेकेन्ड टाइम है, भाउजूको सेकेन्ड टाइम हो।
रमाइलो,
मेरो र अब यता दाजुको चाहिँ फर्स्ट टाइम भयो, यता दाजुको सेकेन्ड टाइम है।
मेरो पनि सेकेन्ड टाइम हो।
ए त्यो पहिला आउँदाखेरि तपाईँले फोटोहरू लाउनु भएन त यता आएको खिचेकोहरू
यस्तो खिच्नु त खिचेँ, यस्तो लाग्नु त लागेन हौ, एक्लै भएर होला कि बोरिङ बोरिङ लाग्यो, फोटो पनि हाल्नु मजा लागेन हो, खिचिदिने पनि थिएन त्यति बेला हो, मजा पनि त आउँदैन एक्लैमा।
होइन? एक्लै त फेरि मजा आउँदैन नि, अलिकति साथीभाइ हुनुपर्छ, मजा आउँछ है,
आज मजा आयो होइन।
आज चाहिँ मजा आयो।
मजा आउँछ। त्यसले गर्दाखेरि अब एकछिन हामी यहाँ बिसाएर त्यहाँदेखि भोक लागेपछि चाहिँ हामी ओह्रालो झर्नेछौँ बजारतिर है। कोही कोही चाहिँ यहाँनिर तपाईँहरू पिकनिक गर्नु पनि सक्नुहुने रहेछ।
यहाँनिर आएर, तर मैलाहरू गर्नु पाएन।
नानीहरूलाई जुत्ता ल्याएर फुटबल खेलाउनु सक्छ।
जुत्ता यो त यहीँ लामा स्टुडेन्टहरूको रहेछ। सो यस्तो ठाउँमा त बस्नु पायो भने त आमामाम कस्तो दामी हुन्छ होला। यो सानसानो लामा भाइहरू त कति भाग्यमानी हो, यहाँनिर टक्कै बसेर है बिहानै यस्तो ठाउँमा बस्यो भने त तपाईँको थिङ्किङै के पोजिटिभिटी मात्रै आउँछ नि है, पोजिटिभिटी मात्रै आउँछ, त्यस्तो आउँछ। यहाँनिर केही उयोहरू छैन, चराचुरुङ्गीहरू कराएको मात्रै सुन्छ यहाँनिर, एकदम सफा।
ओ अचम्म अचम्म तर है यस्तो डाँडामा।
किनकि यो गान्तोकको चाहिँ निकै माथि हो, सबभन्दा टपमै छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई प्यालेस भनेको त्यो पनि हो, प्यालेस हुने ठाउँ लायककै छ यहाँनिर। अनि त्यसै पनि राजाहरू बसेको ठाउँ हो, त्यसले गर्दाखेरि
पहिला यहाँदेखि चाहिँ कहाँ पो भन्थ्यो उनीहरूको यो के हो त
ब्लुटुथ अफ गर्नु।
उयो भन्थ्यो नि वल्लो पारी वल्लो वारी र पारी के हो त भेट हुने के हो त त्यो भन्थ्यो। त्यो चाहिँ देखिनँ मैले। तल त्यो तल गुम्बा भएको छेउदेखि त कहाँ पो भन्दै थियो उता आसाम लिङ्जेपट्टि भने कहाँ पो भन्यो छ अरे नि त्यो पनि पहिलाको।
अरू ठाउँतिर होला। सो जति घुम्ने हामी घुमिसकेको छौँ, अब हामी यहाँबाट बिस्तारै बाहिर निस्किँदैछौँ। सायद मेरो जति पनि इन्फर्मेसनहरू कतिवटा ठिक छ कतिवटा ठिक छैन, किनकि म कति पर्फेक्ट भएर आएको चाहिँ थिइनँ यहाँनिर। जस्ट आउँदा आउँदै यहाँनिर मैले देखेर मैले गरेको मात्रै न, मैले इन्टरनेटमा न सर्च गरेको छु। सायद कतिवटा इन्फर्मेसनहरू गलत हुनसक्छ मेरो, तर तपाईँहरू आएर यहाँनिर सोधखोज गर्नु सक्नुहुन्छ, जस्ट आउनु सक्नुहुन्छ, घुम्नु सक्नुहुन्छ। जस्तै यहाँनिर कतिजना मान्छेहरू आएर यहाँनिर इन्जोय गरिरहेछन् है, कति पिसफुल एरिया छ। सो तपाईँहरू आउनु सक्नुहुन्छ भन्दै म लास्ट इन्डिङमा तपाईँहरूसँग एकदम सरी भन्छु, किनकि कतिवटा इन्फर्मेसन गलत पनि हुनसक्छ, किनकि म इन्फर्मेसन लिएर आएको पनि छुइनँ। So thank you so much. तपाईँहरू आउँदै गर्नुहोला, कोही कोही बेला जुड्दै गर्नुहोला, यो भिडियोलाई सेयर गरिदिनु होला। Okay, thank you so much.